युवराज दिपेन्द्रको औपचारिक शिक्षा विक्रम सम्वत 2031 सालमा 3 वर्षकै उमेरमा त्रिपुरेश्वरको कान्तिश्वरी शिशु विद्यालयमा भर्ना गरेर सुरु भएको थियो। त्यहाँ 3 कक्षासम्म पढेका युवराज कक्षा 4बाट बुढानीलकण्ठ स्कुलमा सरेका थिए। राजा वीरेन्द्रको पालामा देशमा पढ्ने वातावरण र स्कुलहरू नभएको हुनाले उनलाई सानै उमेरदेखि दार्जिलिङमा रहेको सेन्ट जोसेफ स्कुलमा भर्ना गरिएको थियो। स्कुले शिक्षा सकिएपछि वीरेन्द्रलाई बेलायत पठाइएको थियो उच्च शिक्षाको लागि। वीरेन्द्रले पढेको इटन कलेज बेलायतका राजा हेनरी छैटौंले राजकुमारहरूको अध्ययनको लागि सन् 1440मा खोलेका थिए। त्यहाँ पढेर फर्केका वीरेन्द्रले आफ्नो सन्तानको लागि गुणस्तरीय स्कुल होस् भनेर बुढानीलकण्ठ स्कुल बेलायती सहयोगमा नै खोलेको हुन सक्ने सम्भावना छ। त्यसैले दिपेन्द्रले स्कुले शिक्षा नेपालमा नै पूरा गरेका थिए भने त्यसपछि ए लेभल पढ्नको लागि उनी पनि आफ्ना पिता जस्तै इटन कलेज गएका थिए। बुढानीलकण्ठ स्कुलमा सुरु सुरुमा बेलायती शिक्षकहरू नै थिए। पछि बिस्तारै सेनाका अधिकृत र स्थानीय शिक्षकहरूको संख्या बढ्दै गयो। यसको कारण थियो बेलायती शिक्षकहरूले स्कुलमा पढ्दा खेल्दा युवराजलाई नेतृत्वदायी भूमिका दिँदा रहेनछन्, सबै विद्यार्थीलाई समान व्यवहार गर्ने रहेछन्। बेलायतमा सायद आलङ्कारिक राजसंस्था भएको हुनाले युवराजलाई नेपालमा सक्रिय राजाको लागि तयार पार्ने दरबारको मनसाय तिनले बुझेनन्। यस्तो पाराले युवराजको नेतृत्व विकास नहुने प्रष्ट भएपछि दरबारकै निर्देशनमा तिनलाई बिस्तारै हटाउन थालिएको बताइन्छ। त्यसपछि त्यहाँ खटाइएका सैनिक अधिकृत तथा स्थानीय शिक्षकहरूको समूहले युवराजलाई खेलकुददेखि नृत्यसम्म स्कुलका हरेक क्रियाकलापहरूमा अगुवा बनाउन थाले। एसएलसी सकेपछि दिपेन्द्रलाई उच्च शिक्षा अध्ययनको लागि भनेर बेलायतको इटन कलेज पठाउने कुरा भयो। राजा वीरेन्द्रले पनि त्यही पढेको हुनाले छोरालाई पनि त्यही पढाउन चाहेका रहेछन्। तर युवराज दिपेन्द्रलाई भने बेलायत जाने इच्छा नै थिएन रे। तर पनि 2045 सालमा दिपेन्द्रलाई इटन कलेज पढ्न पठाइयो। त्यो बेलामा उनका साथमा बुढानीलकण्ठ स्कुलका एक नेपाली शिक्षकलाई पनि केही महिनाको लागि उनीसँगै पठाइएको रहेछ, उनले नेपाली भाषा नबिर्सुन् भनेर। बेलायतमा हुँदा उनी इटन कलेजको छात्रावासमा नै बसेका थिए। उनको सुरक्षा लगायत अन्य कार्यहरू लन्डनको नेपाली दूतावासमा रहेका वज्र गुरुङले मिलाउने गर्दथे। इटन कलेजमा ए लेभल सकेपछि दिपेन्द्रलाई ब्याचलर अध्ययन पनि बेलायतमा नै गराउने तयारी गरिएको थियो। तर 2047 सालमा उनी काठमाडौँ फर्केर त्रिचन्द्र कलेजमा स्नातकमा भर्ना भएका थिए। ब्याचलरपछि उनले त्रिवी केन्द्रीय क्याम्पस किर्तिपुरबाट भूगोल विषयमा स्नातकोत्तर गरेका थिए। भूगोलमा विशेष चासो भएको हुनाले सो कलेजको नियमित कक्षामा भर्ना नभए पनि दरबारभित्रै बोलाएर उनी पढ्ने गर्दथे। तर परीक्षा दिने बेलामा चाहिँ अन्य विद्यार्थीहरूसँगै बसेर दिने गरेका थिए। उनले मास्टरमा सबैलाई उछिनेर फर्स्ट क्लास फर्स्ट रिजल्ट ल्याएका थिए। त्यसपछि उनले पीएचडी गर्न भनेर जनसङ्ख्या विभागमा नाम दर्ता समेत गरिसकेका थिए। उनको शोध निर्देशक प्राध्यापक बालकुमार केसीलाई नियुक्त गरिएको थियो। तर दिपेन्द्रको पीएचडी रिसर्च सुरु हुनुभन्दा अगाडि नै दरबार हत्याकाण्ड भयो। उनको डाक्टर दिपेन्द्र शाह लेख्ने सपना सपना नै रह्यो। नेपालले एक पीएचडी डाक्टर राजा पाउने सपना पनि अधुरै रह्यो। यो थियो दरबार हत्याकाण्डको शल्यक्रिया सिरिजको व्यक्ति परिचय युवराज दिपेन्द्र। युवराज दिपेन्द्रको बारेमा अरू थप जानकारीहरू आगामी दिनमा प्रस्तुत हुने नै छन्। यो च्यानललाई सब्स्क्राइब गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।